ला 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 ला, मेरो प्यारो जन्म ठाउँ, ला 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 भयो। साराले घर बनाएको क्या।
कति साराले?
दुम्सी क्या, दुम्सी।
कहाँ छ?
ऊ त्यहाँतिर राख।
दुम्सीले घर गरेर रहेछ।
खोज्ला नि।
छ के? छ के?
है, भित्रभित्र खोले यार।
अनि छ होला नि, भित्रभित्र खोला रहेछ।
जाम।
के साप छ?
हो, यस्तै घुम्नुपर्छ क्या, वन जङ्गल यति फ्रेस हुन्छ।
दुम्सीले यसको नाम के अरे?
यस्तै घुम्नुपर्छ।
अर्को दुम्सीको नाम?
दुम्सीको नाम साँडो भन्छ क्या।
अँ। ए, हाम्रो साउली बजारको पोखरी हेर्नुहोस्, साउली बजारको पोखरी।
हामी बाहिर
आए। भिडियो आउँछ क्या? यी के हो बाबा यो? के हो यो?
यो हो सल्लाहको सिम्तो भन्छ, सल्लाहको फल सिम्तो, यो भित्र खाने हुन्छ।
खाने कहाँ छ? खाने कहाँ छ?
खैले त यहाँ तँलाई देखाइदिन्छु तँलाई। आज हामी एन्जल र म बाबु छोरा यसो घुम्न माथि गाउँ डाँडोमा आएका छौँ। यो सल्लाहको रुखको फलबाट बन्छ होइन, यो सिम्तो भन्छ। खास गरी आगो बल्न पनि मद्दत गर्छ। यो भित्र चाहिँ बिउ हुन्छ होइन, फलेको फल हुन्छ। त्यो फलेको फल चाहिँ हामीहरू पोलेर सानो बच्चामा हुँदाखेरि खान्थ्यौँ। अब अहिले त छैन, यो खसिसकेको छ। यो सिम्तो भन्छ यसलाई खास गरी है। ल अलि अगाडि बढौँ। यो चाहिँ ऊ हो, यो के भन्छ, यो ऐयार। यो ऐयार हो, सोत्र हाल्नलाई सजिलो हुन्छ घाँस गाई भैँसुलाई। यो बाख्राले खानु लाग्छ होइन,
मर जान्छ।
धेरै खायो भने लाग्छ। ढुङ्गा नखजान है, ल ढुङ्गा छ है।
हो।
आज हाम्रो बिहान बिहानको चाहिँ एन्जल र मेरो चाहिँ अब मर्निङ वाक
बिहान 3:30 ए 8:30 ठ्याक्क।
8:30 बजी बिहानको मर्निङ वाक छ। हामी माथि जङ्गलमा छौँ, आफ्नै बारी घाँस काट्ने बारीमा छौँ।
हाम्रो काल्ना रहेको छ, हाम्रो काल्ना कहाँदेखि कहाँसम्म रे हाम्रो बाबा काल्ना?
यो साथी त्यहाँ यो झिल छ नि, यो झिलदेखि तल त्यो देखिनुपर्छ। त्यो ढिँडीमा चाहिँ यो यहाँ ढुङ्गा नगाडामा ढुङ्गा रहेछ तल। यो सल्लाहको रुख यही हो।
पहिला यहाँ जोत्थे, यहाँ पहिला जोत्थे,
यो सल्लाह खास गरी ढोकाहरू बनाउने घरमा प्रयोग गर्ने काठ यो सल्लाह। ढुङ्गा छ है, हेर्नु ढुङ्गा नलगाउनु।
पहिला यहाँ जोत्ने बेला रुख हुन्थेनन्।
पहिला धेरै पहिला त थिएन, यो त बाजेहरूको पालामा ढुङ्गा जोत्थ्यो होइन। यो त्यसपछि अहिले जोतखान गर्न छोडिसकेपछि यो रुखहरू बन्यो क्या, रुखहरू निस्कियो।
सिँचाइ कस्तो गर्थ्यो त?
सिँचाइ आउँथ्यो, माथिबाट आउँथ्यो, त्यहाँ सिक्रीबाट आउँथ्यो पहिला। अहिले त अब घरमै खान पुग्दैन, खाने पानी त्यति बेला ल्याउँथ्यो। खास गरी बर्खे मकैहरू राम्रो हुन्थ्यो। अनि हिउँदमा चाहिँ अरू त्यो तिलहरू भन्ने हुन्छ नि, तिल छर्छ क्या यसमा खासै त्यो
यहाँ अलि अलि सम्म कि
क्या
यहाँ अलि सम्म रहेछ।
अब हामी आज बिहान बिहानको हामी बिहानको मर्निङ वाकको यो आज मान्छे सहरमा बसेर आफ्नो क्याप्सन छन्। अब त्यहाँ एकदम फोहोर धुवाँ धुलो छ होइन मान्छेलाई।
ऊ त्यो सहर बजार ऊ त्यो
त्यही त भने अब दाङ काठमाडौँतिर एकदम फोहोर धुलो धुवाँ होइन, अब गाडी घोडाको आवाज, मान्छेहरू चाहिँ बिपी हाई सुगर हाई होइन, सुगर हुने, बिपी हुने, मुटु रोग होइन, दिमागी रोग हुने कारण के हो भने त्यहाँको हावा वातावरण पोल्युसन छ, एकदम प्रदूषण छ। हेर्नु यति स्वस्थ छ गाउँघरमा।
अब जाम पानी खान मुहानमा।
हामी यस्तो स्वस्थ वातावरणमा हुर्क्यौँ भने बिहान बिहान फ्रेस मौत गऱ्यौँ भने यही सल्लाह हो क्या सिम्तो भन्ने।
उ यही सल्लाहको, उ यही यही सल्लाहको सिम्तो।
यो फल भयो, यो फल भयो, ठुलो हुन्छ, यो सिम्तो हुन्छ क्या। अनि यसरी चाहिँ प्रकृतिसँग खेल्न सक्यो भने, रमाउन सक्यो भने पक्कै पनि हामी स्वस्थ हुन्छौँ, आनन्दी हुन्छौँ होइन।
यही खान्छौँ हामी।
प्रकृतिसँग अब नहोला हौ, प्रकृतिसँग खेल्न सक्नुपर्छ। आज मान्छेहरू प्रकृतिभन्दा टाढा भयो होइन, सहर बजारमा काम गर्न छोड्यो, हिँड्न छोड्यो, यसरी घुम्न छोड्यो। त्यस कारणले गर्दाखेरि आज मान्छेहरू निकै रोगी छ।
बाबा जाम पानीमा मुहान खान पनि जाम, मुहानमा पानी खान।
अनि त्यस कारणले गर्दाखेरि हामी एकदम निकै रोगी छौँ। रोग के भन्नु काट्ने रोगी भएको
यहाँको काँटा रहेछ। को के? हाम्रो मुहान आइसक्यो, हाम्रो मुहान।
बन्द गर, बन्द गर।